जस्तो भेषबहादुर थापाको नाम कति लिनुहुन्छ, उहाँ त राजाले सिधै सचिव बनाएर आउनुभएको होइन, अब त्यो एउटा समयको कुरा थियो। त्यसैले त्यो नदेखिएको हुँदाखेरि झन् यो जुन राखेको छ नि यो एनजिओमा यति वर्ष गरेको यो प्रावधान त हुँदै भएन, किनभने अब यो भए जाने हो नि त यसै बेला। त्यसैले सैद्धान्तिक रूपमा के क्लियर हो भन्दाखेरि हामी कसरी जाने, खुला यो प्रवेशलाई कन्टिन्यू गर्ने हो भने अब त्यसपछि एउटा ढङ्गले छलफल गरौँ, होइन यसमा चाहिँ अलिकति तहगत रूपमा जाउँ। र अहिले यो यसको परिणाम के देखिया छ भन्दाखेरि मान्नुहोस् नमान्नुहोस् नेपालको प्रशासनमा अहिले एउटा गुटबन्दीको स्थिति सिर्जना भएको छ। 5-7 दिनमा मैले बुझेको कुरा यही हो। एउटा यौन सहसचिवहरूको होइन, उनीहरूले पनि आफ्नो वृत्ति विकासलाई आफ्नो क्षमतालाई ध्यानमा राखेर भविष्यलाई हेरेका छन्, त्यसलाई पनि अस्वाभाविक भन्नु भएन। अब वरिष्ठ सहसचिवहरूको अर्को आक्रोश छ, यस्तो पनि हुन्छ भन्ने खालको। त्यसैले हामीले के हेर्नु पर्यो भन्दाखेरि अब यौन जो आफ्नो योग्यता क्षमताले लडेर आएको छन् उनीहरूको वृत्ति विकासको सम्भावना पनि बन्द नहोस्, होइन। उनीहरूले पनि हामीले मुख्य सचिवसम्म हुने टार्गेट राखेका छौँ भन्छन् भने त्यसको ढोका पनि बन्द नहोस्। तर अब यो वरिष्ठहरूको सहसचिवहरूको असन्तुष्टि यो जे छ अलिक गन्दाको, यसलाई पनि सम्बोधन गर्नुपर्ने कुरा चाहिँ छ, किनभने प्रशासनमा अराजकता छ। यसो फिल गरेर हेरेको त्यो अराजकतामा त अब हामी राजनीति गर्ने मान्छेहरू, मन्त्री हुनेहरू पनि जिम्मेवार होला। 8 वर्ष पुगेको सहसचिव छ, भर्खरै सहसचिव बनाए मान्छेलाई विभागीय प्रमुख बनाएर उसको मातहतमा राख्ने गरेर हामीले गरेका छौँ। त्यसले मान्छे त डिमोरलाइज हुने भइहाल्यो।